मसीह। एकदम राम्रो स्तुति प्रशंसामा तयारी साथ पवित्र आत्माको भरिपूरीमा अगुवाई गरिराख्नु भएको थियो। क्वायर ग्रुपको लागि एकचोटि हामी ताली बजाइदिउँ फेरि है त। परिचयको वचन निवास सरले भन्दै गर्दा हाम्रो दुःखलाई, हाम्रो पीरलाई बुझिदिने को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू हुनुहुन्छ। हामी एउटा भजन पनि गाउने गर्छौँ, त्यो भजन चाहिँ हाम्रो पीरलाई बुझिदिने को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ भनेर। अनि उहाँ हुनुहुन्छ। यसैले हामी उहाँको छेउमा आउँछौँ, उहाँको चरणमा आउँछौँ, उहाँको शरणमा पर्छौँ। हामीले भन्नुपर्ने दुःख बिसाउनु पर्ने ठाउँ उहाँ नै हो। मानिसहरूलाई पनि हामी बिसाउँछौँ, तर मानिसले सुन्देर बुझ्देर त्यति हाम्रो पीर, हाम्रो व्यथा, हाम्रो तनाव, हाम्रो भारी, हाम्रो बोझ, हाम्रो टन्टा, हाम्रो दुर्बलता हलुको नहोला। केही बाँडचुँड मात्रै गरेको, तर साँच्चीकै बिसाउनु पर्ने ठाउँ उहाँ हुनुहुन्छ र उहाँले हामीलाई हलुको बनाइदिनुहुन्छ, उहाँले हामीलाई निको पारिदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। परम प्रभु मेरो के हुन् भनेर गाएका थियौँ? परम प्रभु मेरो असल गोठालो हुनुहुन्छ। परम प्रभु मेरो गोठालो, व्यक्तिगत परम प्रभु चाहिँ मेरो व्यक्तिगत हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी उहाँ कहाँ ल्याउन सक्छौँ र उहाँले हामीलाई बुझ्नुहुन्छ। उहाँले हामीलाई बनाएर आमाको गर्भमा रचेर यसरी राख्नु त भयो भने उहाँले हामीलाई बुझ्नुहुन्न, उहाँले हामीलाई बुझ्नुहुन्छ। अनि साँच्चै नै आज हामी यहीसँग सम्बन्धित परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। आजको विषय हामीले हाम्रो व्यक्तिगत मार्गदर्शक येशू भनेर भन्न सक्छौँ। यूहन्ना 10 अध्याय पल्टाउँ बाइबलमा, र बाइबल पनि सायद स्क्रिनमा त्यति राम्रो आज देखिने छैन, त्यसले हामीलाई अलिकति धोका दिन लागिरहेछ। तर हामीसँग बाइबल छ नि त, होइन? हामी बाइबल बोकिरहेका छौँ, परमेश्वरको वचन हामीसँग हाम्रो साथमा छ, यसलाई हामी ध्यानपूर्वक हेर्ने नै छौँ। र यसमा शीर्षकमा नै प्रभु येशू असल गोठाला भनेर बताइएको छ। 1 पददेखि 5 पदसम्म। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यही नै चोर र डाकु हो, त्यही नै चोर र डाकु हो। तर जो ढोकाबाट भित्र पस्दछ ऊ चाहिँ भेडाहरूको गोठालो हो। उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई लिई बोलाउँछ, अर्थात् नाम काडी काडी बोलाउँछ भनेर अर्को अनुवादमा लेखिएको छ, र तिनीहरूलाई बाहिर लैजान्छ। अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्, स्वर चिन्छन्। तर तिनीहरूले कुनै रीतिले बिरानो मानिसलाई पछ्याउने छैनन्, बिरानो मानिसलाई पछ्याउने छैनन् भेडाहरूले चाहिँ, तर त्यसदेखि भाग्नेछन्, किनकि बिरानाहरूको स्वर तिनीहरूले चिन्दैनन्। हेर्नुहोस् त, यहाँ मिठो कुरा हामी पाउँछौँ। यहाँ साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यो नै चोर र डाकु हो। भनेपछि जब एउटा मान्छे हाम्रो घरमा आयो, ऊ गेटमा आएर घन्टी बजाउँदैन या गेट ढकढक गर्दैन, मूल ढोकामा आएर उसले भन्दै गर्दैन भनेदेखि ऊ चाहिँ के हो त? त्यो चोर हो, त्यो डाकु हो, त्यो चाहिँ अर्कै हो भनेर येशूले प्रश्न बनाउनुहुन्छ। यदि राम्रो मान्छे हो भने के हो? ऊ ढोकाबाटै आउँछ, ऊ गेटबाटै आउन चाहन्छ, उसले बेल लगाउँछ अनि राम्रो तरिकाले आउँछ, आफ्नो परिचय दिन्छ, या त हामी उसलाई चिन्छौँ, त्यसरी हुन्छ। त्यताबाट आउँदैन, तर ऊ यो झ्यालबाट चढ्न थाल्यो, यताबाट आयो भने त्यो के हो? त्यो डाकु हो। डाकुहरू चाहिँ त्यसरी आउँछन्, कहाँबाट छिर्न सकिन्छ र कताबाट भाग्न सकिन्छ, उनीहरू मूल गेटलाई, मूल ढोकालाई प्रयोग गर्दैनन्। अनि वास्तवमा यहाँ येशूले के भन्दै हुनुहुन्छ, के बताउन खोज्दै हुनुहुन्छ भन्दा, झुटा शिक्षाहरू धेरै छन्, चोर र डाकुहरू भनेका ती झुटा शिक्षाहरू हुन्। अनि जसले चाहिँ विभिन्न बाटोबाट उनीहरू छिर्न खोज्छन्, विभिन्न झ्यालहरूबाट उनीहरू छिर्न खोज्छन् र भेडाहरूलाई, वास्तविक असली भेडाहरूलाई, येशू ख्रीष्टका मानिसहरूलाई, विश्वासीहरूलाई चाहिँ के गर्न खोज्छन्? भड्काउन खोज्छन्। अनि तिमी के गर्दैछौ, तिमीलाई यता आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर विभिन्न खालका उनीहरूले प्रलोभनहरू पनि देखाउन सक्छन्। र उनीहरू चाहिँ वास्तवमा चोर र डाकुहरू हुन्, उनीहरू अर्कैतिरबाट आएका हुन्। तर एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्दा के हुन्छ? जयमसी हुन्छ। तपाईँ कहाँ सङ्गति गर्नुहुन्छ भन्दा हामी त्यहाँ सङ्गति गर्छौँ। ओहो, कति खुसीको कुरा, प्रभुलाई महिमा होस्, धन्यवाद होस् भन्ने कुरा हुन्छ। त्यस्तो होइन, तिमी कस्तो सङ्गतिमा जान्छौ, त्यहाँ के सिकाइन्छ, अनि तिमी के हो, ओहो त्यो भएन क्यारे, तिम्रो पास्टर भएन, त्यो मण्डली भएन, ऊ त यस्तो गर्दो रहेछ, तिमीहरू गलत रहेछौ भन्न थाल्यो भने चाहिँ वास्तवमा यो चोर हो, यो डाकु हो भनेर बुझिहाल्नु पर्यो। त्यस्तो आवाजलाई, त्यस्तो व्यक्तिलाई हामी पछ्याउन सक्दैनौँ।
तर हामीलाई मूल ढोकाबाट आउने व्यक्ति जसलाई हामी पछ्याउन सक्छौँ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टले त्यस्ता व्यक्तिहरूबारे सचेत गराइराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। तर जो ढोकाबाट भित्र पस्दछ 2 पदमा, ऊ चाहिँ भेडाहरूको गोठालो। अब हेर्नुहोस् है, यहाँ 10:10 पदमा गएर उहाँले भन्नुहुन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ। चोर कसरी आउँछ? चोर्न, मार्न, नाश गर्न आउँछ। अनि त्यो चोर भनेर उहाँले कसलाई भन्दै हुनुहुन्छ? उहाँभन्दा अगाडि आएका, मै हुँ भनेर आएका अगमवक्ताहरू र म ईश्वर हुँ भनेर आउनेहरूलाई उहाँले भन्दै हुनुहुन्छ। उनीहरू चोर हुन्, डाकु हुन्, उनीहरूले छल गरे, म हुँ भनेर झुक्क्याए, त्यस पछाडि म भन्दा पछाडि पनि फेरि म उही हुँ भनेर आउनेछ। तर वास्तवमा त्यस्ताहरूको स्वर नसुन्नु, म मात्रै असल गोठालो भन्नुहुन्छ। उहाँले दाबीका साथ भन्नुहुन्छ उहाँ असल गोठालो हुनुहुन्छ। असल, उहाँले गोठालो मात्र होइन, म गोठालो मात्र भन्नु भएन, तर असल गोठालो भन्नुभयो। हेर्नुहोस् त, त्यहाँ गोठालाहरू धेरै छन्, तर गोठाला मध्येको पनि असल गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। प्रभु येशू हुनुहुन्छ। त्यही भएर 2 पदमा उहाँले भन्नुहुन्छ, तर जो ढोकाबाट भित्र पस्दछ ऊ चाहिँ भेडाहरूको गोठालो हो, उसैका निम्ति ढोकेले खोलिदिन्छ, उसैको निम्ति खोलिदिन्छ। हामी हृदय खोल्न सक्छौँ। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउनेछु, त्यससँग बास गर्नेछु, भोजन खानेछु र म त्यसको हुनेछु, ऊ मेरो हुनेछ भनेर प्रकाशको पुस्तकमा पनि त्यहाँ 3 अध्यायको सायद 20 पदतिर हुनुपर्छ बताइएको हामी पाउन सक्छौँ। भनेपछि ढोकेले ढोका खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। अब यहाँ भनेको चाहिँ फेरि के त भन्दा येशू ख्रीष्ट नै त्यो असल ढोका हुनुहुन्छ। अनि जब उहाँले त्यो ढोका खोलिदिनुहुन्छ, अर्थात् ढोका उहाँले ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्। हामी चाहिँ उहाँको मात्रै स्वर सुन्छौँ र उहाँलाई मात्रै हामी पछ्याउँछौँ, अरूलाई हामी पछ्याउन सक्दैनौँ। अनि उहाँले के गर्नुहुन्छ? अर्को कुरा, भेडाहरूलाई नाम लिई बोलाउनुहुन्छ तर तिनीहरू अरू बाहिर लानुहुन्छ। भनेपछि असल गोठालोले मात्रै नाम लिई बोलाउन सक्छ, नत्र चोरले डाकुले नाम लिन सक्छ? तपाईँको नाम फलानु हो, ढिस्कानु हो भन्न सक्छ? भन्न सक्दैन। तर असल गोठालोले भन्न सक्छ, अर्थात् परिचित व्यक्तिले भन्न सक्छ। उहाँले हामीलाई चिन्नुहुन्छ, हामी पनि उहाँलाई चिन्छौँ, उहाँले हाम्रो नाम काट्नुहुन्छ अनि हामी पनि यस भन्न सक्छौँ, हजुर भन्न सक्छौँ र उहाँलाई हामी पछ्याउन सक्दछौँ। त्यति मात्र होइन, उहाँले बाहिर लानुहुन्छ। जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ। फेरि जहिले पनि असल गोठालो अघि अघि हिँड्नुहुन्छ, भेडाहरूलाई चाहिँ पछि लाउनुहुन्छ। याद गर्नु भएको छ, हामी गाउँघरमा बाख्रा गोठालो जाँदा, गाई गोठालो जाँदा चाहिँ बाख्रा गाईलाई चाहिँ अगाडि लगाइदिन्थ्यौँ अनि पछाडिबाट सिर्कनो लट्ठी बोकेर हिर्काउँथ्यौँ। त्यो चाहिँ वास्तवमा असल गोठालो होइन, त्यो चाहिँ गोठालो मात्रै हो, त्यो चाहिँ गाई गोठालो मात्रै हो, बाख्रा गोठालो भेडा गोठालो मात्रै हो। उसँग लट्ठी छ, ऊ एउटा सिर्कनो बोकेका हुन्छ अनि त्यसरी स्वाट्ट हान्ने पछाडिबाट हुन्छ, पछाडि चाहिँ हुन्छ। तर वास्तवमा असल गोठालो त्यो चाहिँ गोठालो मात्रै हो, तर असल गोठालो चाहिँ अगाडि हिँड्छ अनि उसलाई पछ्याउन सक्छन्, उसलाई पछ्याउन अनि सक्छन्। यसरी यहाँ उहाँले भन्छ बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्, उसको स्वर चिन्छ। तर तिनीहरू कुनै रीतिले बिरानो मान्छेलाई फेरि पछ्याउँदैन। हामी बिरानो मान्छेलाई पछ्याउन सक्दैनौँ, हामीलाई धोका दिने आवाजहरूलाई हामी पछ्याउन सक्दैनौँ, हामी त्यस्ता गोठालाहरूलाई पछ्याउन सक्दैनौँ अथवा त्यस्तो बाटोमा हामी हिँड्न सक्दैनौँ। तर हामीलाई जसले मार्ग देखाउनु भएको छ, जसले हामीलाई असल बाटो देखाउन सक्नुहुन्छ, हामीलाई जसले त्यो सुन्दर ठाउँमा, सुन्दर जग्गामा पुर्याउन सक्नुहुन्छ, उहाँलाई मात्रै हामी पछ्याउन सक्दछौँ। र त्यसदेखि भाग्नेछन्, बिरानोदेखि चाहिँ भाग्नेछन्। हामी सचेत हुन्छौँ, जब बिरानोको आवाज आउँछ त्यहाँ हामी भाग्छौँ। जब त्यहाँ हिँड्नुपर्ने जुन बाटो हो त्योभन्दा अर्को बाटो देखाउन खोज्छन्, हामी त्यहाँबाट भाग्छौँ। यो बाटो होइन भनेर हामी भन्न सक्छौँ, किनकि बिरानाहरूको स्वर तिनीहरूले चिन्दैनन् भन्छ 5 पदको अन्तिममा, चिन्दैनन्। त्यसै कारण आज हाम्रो प्रभु असल गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। थाहा छ दाउदले पनि के भन्छन् भजन सङ्ग्रह 23 अध्यायमा भने, परम प्रभु मेरो असल गोठालो हुनुहुन्छ भन्छ। गोठालो हुनुहुन्छ। उनले हाम्रो भन्दैनन्, परम प्रभु गोठालो हुनुहुन्छ मात्र भन्दैनन्, तर उनले भन्छन् परम प्रभु मेरो गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। येशूले यूहन्ना 10 अध्यायमा भन्नुहुन्छ म असल गोठालो हुँ भन्नुहुन्छ। येशूले यहाँ म असल गोठालो मात्रै भन्नुभयो भने यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने 8 पटक भन्दा बढी म ढोका हुँ, म बाटो हुँ, होइन, म ज्योति हुँ, म चाहिँ जीवनको पानी हुँ भनेर भन्नुहुन्छ। भनेपछि उहाँलाई हामीले पछ्याउन सक्छौँ, उहाँको स्वर हामी चिन्छौँ। अनि यो स्वरले, यो प्रभुले हामीलाई, यो गोठालोले कहिले पनि धोका दिनुहुने छैन। उहाँले हामीलाई त्यस्तो गन्तव्यमा पुर्याउनुहुन्छ जहाँ हामी सदा सर्वदा सुख चैनहरू छन्। त्यही भएर भजन सङ्ग्रह 23 छ नि, सुख चैनको पानी लिएर तपाईँले डोर्याउनुहुन्छ, हैन, हामीलाई शत्रुहरूको अगाडि उहाँले भोज तयार पार्नुहुन्छ। हामीलाई उहाँले यति धेरै हरियो खर्कहरूमा चराउनुहुन्छ, लेटाउनुहुन्छ कि हाम्रो वास्ता गर्ने, हाम्रो प्रबन्ध गर्ने, हामीलाई साँच्चै नै सहायता गर्ने केवल उहाँ बाहेक कोही पनि हुनुहुन्न भन्ने कुराको निश्चयता त्यहाँ छ। र 23मा दाउदले अन्तिम पदमा भन्छन् 6 पदमा कि मलाई निश्चय छ जीवनभरि नै म परमप्रभु घरमा सदा सर्वदा बास गर्नेछु भनेर उनले भन्दछन्। त्यो निश्चयता दाउदमा छ, त्यो निश्चयता बाइबलका व्यक्तिहरूमा छ। अनि त्यो प्रभुले कहिल्यै पनि हामीलाई धोका दिनुहुन्न। तर थाहा छ मानिसमा समस्या छ, मानिसमा समस्या छ। कसरी थाहा छ? उत्पत्तिकै पुस्तकमा हामीले हेर्छौँ भनेदेखि समस्या भयो। के कारणले? पापले गर्दा। परमेश्वरले जे नगर्नु भनेको थियो हाम्रो पुर्खाले त्यही गरे, आदम र हव्वाले त्यही गरे। उत्पत्तिको पुस्तक 3 अध्यायको हामी 7 देखि 10 11 मा पढ्छौँ भने कि त्यहाँनिर उनीहरूले जब फल खाए, फल खाइसके पछाडि के भयो? नाङ्गा रहेछौँ भनेर थाहा पाए। आफू नाङ्गो भएको कुरा थाहा पाए। अनि नाङ्गो भएको थाहा पाइसकेपछि उनीहरूले के गरे? पत्करहरू, पातहरू टिपेर त्यहाँ नग्नतालाई उनीहरूले ढाक्न खोजे। वास्तवमा त्यहाँ परमेश्वर आउनुहुन्छ अनि उनीहरू लुकेका छन्, आफूलाई लुकाएका छन्, उनीहरूले आफ्नो नाङ्गोपनलाई छोपेका छन्। अनि परमेश्वर भन्छ, ए आदम तिमी कहाँ छौ? यो पदलाई हामी पढौँ न, यो राम्रो छ। अनि यस पछाडि हामी फेरि यशैयामा जान्छौँ। अनि आज अलिकति सायद मलाई लाग्छ 2-4 दर्जनै पद पढ्छौँ होला। उत्पत्ति 3 अध्यायको हामी 7 पददेखि पढ्दैछौँ। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। हेर्नुहोस् त, नाङ्गा रहेछौँ, परमेश्वर बेगर, असल गोठालो बेगर हामी पनि नाङ्गा हुन्छौँ। उनीहरू नाङ्गा भएको कुरा उनीहरूले थाहा गरे अनि थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए। हेर्नुहोस् त, आफ्नै धार्मिकताका वस्त्रहरू उनीहरूले सिलाए। आज मानिसहरू विभिन्न धर्ममा छन्, विभिन्न संस्कृतिमा छन्, विभिन्न तौर तरिका प्रणालीहरूमा व्यस्त छन् अनि उनीहरूले यस्ता आफ्नै खालका सिलाइरहेका छन्। वास्तवमा त्यो आफ्नो कर्मले, आफ्नो धर्मले मानिस बाँच्न सक्दैन। उनीहरूले सिलाएर लगाएको काम छैन, त्यो एकैछिनमा घाम लाग्यो भने सुक्छ। अनि यहाँ उनीहरूले के गरेका छन्? जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। आफ्नो ढकाइले मानिस बाँच्न सक्दैन, ऊ ढाकिन सक्दैन सम्पूर्ण रूपमा उसको कोसिसले। त्यसपछि 8 पदमा के हुन्छ भने तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाको रुखहरूको बीचमा परमप्रभु परमेश्वरको साउबाट लुकाए। हेर्नुहोस् त, उनीहरू परमेश्वर हिँडिरहनु भएको जब उनीहरूले सुने, उहाँको आवाज सुने, तब के गरे? लुकाए। 9 पद, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिमीलाई भन्नुभयो, तिमी कहाँ छौ? परमेश्वरले नदेखेर सोध्दै हुनुहुन्छ आदमलाई? होइन, देख्नु भएको छ, थाहा छ परमेश्वर, तैपनि उसले के जवाब दिन्छ? तिमी कहाँ छौ? तिमी आफ्नै कार्यमा व्यस्त छौ, तिमी नाङ्गोपन ढाक्दैछौ, तिमीले ढाक्न सक्दैनौ। हे आदम, तिमीले पाप गरिसक्यौ, त्यो मलाई थाहा छ। तिमीले अब लुकाएर, तिमीले अब ढाकेर अब प्रकट नहुने कुरा केही पनि छैन। मैले देखिराखेको छु, देखिरहेको छु। हामीले अघिल्लो हप्ता भने उहाँले हाम्रो हृदय हेर्नुहुन्छ, उहाँले भेटाउनुहुन्छ, हामी छली छौँ। उसले अब लुकाउँदैछ भने परमप्रभुले भन्नुहुन्छ कि तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुनेर म डराएँ, किनकि म नाङ्गो छु, त्यसैले म लुकेँ भन्छ। म नाङ्गो छु अनि म लुकेँ। आज मानिसहरू परमेश्वर बेगर नाङ्गा भइरहेका छन्, येशू ख्रीष्ट बेगर मानिसहरू नाङ्गा भइरहेका छन् र उनीहरूले लुकाइरहेका छन् आफूलाई। उनीहरू यसको मतलब, लुकाउनुको मतलब यो पनि हो कि उनीहरू हराइरहेका छन्, तर परमेश्वरले फेरि खोजिराख्नु भएको छ। त्यसै कारण लुका 19:10 बाइबलमा छ, हराएकाहरूलाई खोज्न र बचाउन उहाँ आउनुभयो। यहाँ पनि जब आदमले पाप गरे, परमेश्वर व्यवस्था गरिदिएको भए हुन्थ्यो, किन खोज्दै आउनु पर्यो, किन बोलाउँदै आउनु पर्यो? ए आदम, ए आदम तिमी कहाँ छौ भन्दै उहाँ किन आउनु पर्यो? वास्तवमा उहाँ असल गोठालो हुनुहुन्छ, किनभने उहाँले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँ कहिल्यै त्याग्न चाहनुहुन्न। त्यसै कारण यहाँ 21 पदमा, 3 अध्यायको 21 पदमा हेर्नुहोस् त, अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका लागि निम्ति छालाका वस्त्र बनाउनु भएर तिनीहरूलाई पहिराइदिनु भयो। अब पातै वस्त्र होइन, तिमीहरूको आफ्नो कोसिसको वस्त्र होइन, त्यसले तिमीहरू जहिले पनि नाङ्गै हुन्छौ, देखिन्छ, तिमीहरूको पाप देखिन्छ, तिमीले आफूले आफूलाई बचाउन सम्हाल्न सक्दैनौ, त्यसकारण म तिमीहरूलाई अब पोसाक लगाइदिन्छु। हेर्नुहोस् त, उहाँले छालाका वस्त्र, त्यतिखेरै पशु मार्नु भएर उहाँले उनीहरूको पापलाई मेटाइदिनु भयो, सुन्दर कपडा, छालाको कपडा, टिकाउ हुने कपडा लगाइदिनु भयो। यसले पनि के जनाउँदै थियो? येशू ख्रीष्ट हाम्रो पापको लागि आउनुहुन्छ भन्ने कुरा। अब यशैया 53 अध्यायमा जाउँ, त्यहाँ पढ्छौँ भनेदेखि सुन्दर कुरा छ, यसलाई पनि हामी पढ्नै पर्ने हुन्छ। 6 पदमा हेर्नुहोस् त, हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ। यहाँ यो पदले भन्दैछ, यशैया 53 को 6 पदले भन्छ हामी सबैले, किनभने हामी आदमका सन्तान हौँ, त्यसैले हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ। आदम आफ्नै बाटोतिर लाग्यो, आफ्नै कोसिसतिर लाग्यो, अनि हामी सबै यस्तै छौँ। आज संसारका सबै मानिसहरू यस्तै छन्, हामी पनि त्यही अवस्थामा थियौँ, सबै आफ्नो आफ्नो बाटोतिर लागेका छौँ। तर परम प्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। उसैमाथि हाम्रो अधर्म राखिदिनु भएको छ। को माथि? येशू ख्रीष्टमाथि। अनि उहाँकै कारणले गर्दा हामी आज बाँच्न सफल भयौँ। आज हाम्रो नाङ्गोपन ढाकिन सफल भयौँ। आज हाम्रो पाते वस्त्र होइन, हाम्रो कोसिस होइन, तर उहाँको सित्तैको अनुग्रहद्वारा आज हामी धर्मी ठहरिएर आज हामी उहाँको सन्तान हुन पाएका छौँ। एफिसी 2:1 के भन्छ? हामी पापी र अपराध भएको अवस्थामा उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पारिदिनु भयो। अर्को भजन सङ्ग्रह 119 को अन्तिम 176 पदमा हेर्छौँ भने पनि त्यहाँ हराएको विषयमा कुरा गर्छ। हामी हराएका छौँ, हामी हराएका छौँ प्रिय। त्यसकारण हामीलाई असल गोठालोको आवश्यकता छ। हामीलाई जहिले पनि असल गोठालोको आवश्यकता छ। उहाँले मात्र हामीलाई पार लगाउन सक्नुहुन्छ। उहाँले मात्र हामीलाई परमेश्वरको उपस्थितिमा लान सक्नुहुन्छ। उहाँले मात्र हामीलाई नरकको दण्डबाट छुटकारा दिन सक्नुहुन्छ। हामीलाई त्यो गोठालोको आवश्यकता दिन प्रतिदिन छ। हामी उहाँलाई पछ्याउँछौँ, हामी उहाँको स्वरलाई सुन्छौँ अनि चिन्छौँ। नसुनिकन हामी चिन्न सक्दैनौँ। अनि हामी बिरानो आवाजलाई हामी पछ्याउन सक्दैनौँ। अनि बिरानो आवाजले हामीलाई जहिले पनि धोका दिन्छ, धोका दिन्छ। हामी कतिपल्ट बिरामी हुन्छौँ, हस्पिटलमा जान्छौँ, डाक्टरको आवाज सुन्छौँ, त्यो आवाजले पनि हामीलाई राहत दिन सक्दैन। झन् डर, झन् त्रासहरू हामीमा ल्याइदिन सक्छ। किन थाहा छ? के के भनिदिन्छ भनिदिन्छ। अनि यो डाक्टर त्यति ठिक छैन कि क्या हो भन्छ कतिले, अलिक फिल्टर गर्न सक्नेले। कतिजना त्यहीँनिर ह्यारेसमेन्ट भएर आउँछ, यत्तरी मरिसक्यो क्या हो भनेर, होइन, जिउँदै मार्छ आफूले। त्यसपछि त्यो अर्को मान्छे फिल्टर गर्न सक्नेले चाहिँ अर्को हस्पिटल जान्छ अनि अर्को डाक्टरको कुरा सुन्छ, उसले भन्छ अलि होइन होइन त्यो ठिक छैन, यो ठिक छ, मैले भने यो ठिक रहेछ क्या, होइन। त्यसकारण हामी कतिचोटि बिरानाहरूको आवाज सुन्छौँ भने हामीलाई त्यो कुराले सान्त्वना दिँदैन। तर हामी हाम्रो गोठालोको आवाज सुन्छौँ, त्यस पछाडि हामीलाई त्यो आवाजले जहिले पनि सान्त्वना दिन्छ, जहिले पनि हामीलाई शान्ति दिन्छ, जहिले पनि हामीलाई निर्माण गर्छ, जहिले पनि हामीले त्यसलाई सुनेर पछ्याउँछौँ भनेदेखि हामी विचलित हुनु पर्दैन। येशू ख्रीष्ट त्यसै कारण हामीलाई हरेकचोटि हरेक दिन खोज्न उहाँ तयार हुनुहुन्छ। विशेष गरी उहाँ हराएकाहरूलाई, पापीहरूलाई, मुक्ति नपाएकाहरूलाई खोजिरहनु भएको हुन्छ। अर्को कुरा, हामी कतिखेर फेरि हराइरहेका हुन सक्छौँ, हामीलाई उहाँले फेरि खोज्न चाहनुहुन्छ र भेटाउन चाहनुहुन्छ र उहाँले उहाँको आवाजद्वारा हामीलाई सान्त्वना दिन चाहनुहुन्छ। त्यसकारण हामी उहाँलाई पछ्याउन सक्दछौँ, हामी पछ्याउन सक्दछौँ। आजको विषय हामीले हाम्रो व्यक्तिगत मार्गदर्शक येशू भनेर भन्न सक्छौँ। अर्थात् मेरो व्यक्तिगत मार्गदर्शक येशू, व्यक्तिगत मेरो पर्सनल गड हुनुहुन्छ। दाउदले भने जस्तै परमप्रभु मेरो असल गोठालो। अनि येशूले यूहन्ना 10 भन्नुहुन्छ, म असल गोठालो। कति राम्रो कुरा, असल गोठालो। एउटा उदाहरण छ, अफ्रिकाको घना जङ्गलमा चाहिँ यात्रा गर्ने क्रममा एउटा व्यक्तिले चाहिँ आफ्नो गाइडलाई पछ्याउँदै थियो। त्यो जङ्गलमा एउटा टुरिस्ट यात्रा गर्दै थियो, पर्यटक यात्रा गर्दै थियो। अनि यात्रा गर्दै गर्दाखेरि चाहिँ उसले गाइडलाई पछ्याउँदै थियो, गाइड गर्ने व्यक्तिलाई पछ्याउँदै थियो। तिनीहरू भित्री जङ्गलतर्फ जाँदै थिए, भित्री जङ्गल अनकन्टार जङ्गलतर्फ जाँदै थिए। अनि जाने क्रममा चाहिँ के हुन्छ भनेदेखि त्यो गाइडले आफ्नो हतियारले तिनीहरूको अघि अघि भएको त्यो पर्खाल जस्तै उभिएको बाक्लो झाडीलाई उसले फाँड्दै फाँड्दै हिँड्थ्यो। पर्यटकलाई त थाहा छैन, तर गाइड गर्ने व्यक्तिलाई चाहिँ त्यो पर्खाल, अग्लो पर्खाल जस्तै उभिएको त्यो झाडीलाई आफूले बोकेको हतियारले फाँड्दै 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 हिँड्थ्यो। जसरी कतिजनाले हामी तराईतिर जाँदाखेरि भन्नुहुन्छ, हामी आएर यहाँ बस्दा चार कोसी झाडीहरू थियो, अनि हाम्रो होइन हामीले चाहिँ अलिकति कति फाँड्न सक्यौँ, राति राति फाँड्थ्यौँ, हामीलाई आएर वनपालेहरूले लखेट्थे, अनि हामी चाहिँ काट्थ्यौँ ठुल्ठुला रुखहरूलाई, झाडीहरूलाई फाँड्थ्यौँ डरसरी, अनि त्यो फाँडेर बस्यौँ, अनि त्यो चाहिँ ओइलेनी जग्गा हो, अनि अहिले चाहिँ नम्बरी भएको छ पनि भन्छन् कतिले होइन। अनि यसरी फाँडेर हामी बस्ती बसालेका हौँ, बसेका हौँ राति राति भनेर भन्नुहुन्छ। भने जस्तै उदाहरणको लागि बुझ्नलाई तपाईँलाई सजिलो होस्, त्यो पर्खाल जस्तै उभिएको झाडीलाई फाँड्दै फाँड्दै त्यो गाइडकर्ताले अगाडि बढ्दथ्यो, हिँड्थ्यो। यस्तो गरेको देखेपछि त्यो टुरिस्टले के भन्छ, त्यो पर्यटकले के भन्छ भने त्यो गाइडकर्तालाई सोध्छ कि कहाँ जाने भनेर तिमीलाई कसरी थाहा हुन्छ हौ, यस्तो अग्लो झाडीलाई तिमी फाँड्दै फाँड्दै हिँडिरहेका छौ, यो कहाँ पुगिन्छ भन्ने कुरा कसरी थाहा हुन्छ हौ तिमीलाई भनेर उसले चाहिँ प्रश्न गर्छ। अनि त्यो गाइडकर्ताले के भन्छ थाहा छ? उसले भन्छ, कसरी थाहा हुन्छ तिमीलाई, यसरी फाँड्दै हिँड्दैछौ, यहाँ त बाटै छैन, बाटै छैन।
कसरी थाहा हुन्छ अब कहाँ गन्तव्यमा पुग्ने भने तिमीलाई चाहिँ कसरी थाहा हुन्छ भनेर उसले सोद्धाखेरि त्यो गाइडकर्ताले भन्छ, जवाब दिन्छ उसले, बाटो म नै हुँ। उसले भन्छ बाटो म नै हुँ, किनभने ऊ त्यही ठाउँको हो, ऊ त्यही ठाउँको भएर त उसले डोर्याउन सकिरहेको छ। अनि त्यस पछाडि उसले त्यो अग्लो पर्खाल जस्तो झाडीलाई फाट्दैछ, अनि उसलाई थाहा छ कि गन्तव्यमा पुग्नको निम्ति यसरी जानुपर्छ भनेर उसलाई थाहा छ। तर त्यो टुरिस्टलाई, त्यो पर्यटकलाई थाहा छैन। प्रियहरू, यो उदाहरणबाट हामीले के सुन्दैछौँ, के बुझ्दैछौँ भने हाम्रो प्रभुलाई थाहा छ। यूहन्ना 14 अध्यायमा होइन, प्रभु हामीलाई बाटो देखाइदिनुहोस् भन्छन् चेलाहरूले। अनि येशूले के भन्नुहुन्छ? बाटो, सत्य र जीवन म नै हो। आमेन। बाटो, सत्य र जीवन म नै। मद्वारा बाहेक कोही पनि पिता कहाँ स्वर्गमा जान सक्दैन, आउन सक्दैन। त्यसैले हाम्रो प्रभु त्यो असल बाटो हुनुहुन्छ। हाम्रो प्रभु असल गोठालो मात्रै हुनुहुन्न, उहाँ ढोका हुनुहुन्छ, उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ, उहाँ चाहिँ बाटो, सत्य र जीवन पनि हुनुहुन्छ। त्यसैले यहाँ आज भन्न खोजेको कुरा प्रियहरू, हामीलाई उहाँले अलपत्र बनाउनु हुने छैन। उहाँ यस्तो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई गन्तव्यमा पुर्याएरै छोड्नुहुन्छ। चोर र डाकुहरूले त्यसो गर्दैन, हामीलाई खतम बनाइदिन्छ। त्यसकारण हामी एकछिन त त्यो आवाज मिठो लाग्न सक्छ हामीलाई, हामी त्यसरी पछ्याउन पनि सकौँला, त्यो छनौट पनि हामी गर्न सकौँला, तर वास्तवमा हामी धोकामा पर्नेछौँ, हामी धोकामा पर्नेछौँ। हामी त्यही बाटोमा हिँड्न जरुरी छ। हामी उहाँलाई नै पछ्याइरहन आवश्यक छ। हाम्रो जीवन त्यो जङ्गल जस्तै छ प्रियहरू, हाम्रो जीवन त्यो जङ्गल जस्तै छ। हामीलाई त्यस्तो गाइड चाहिन्छ जसलाई थाहा छ, जसलाई थाहा छ ऊ कहाँबाट गयो, उसले कहाँ लाँदैछ, उसले के गरिरहेको छ, हामीलाई थाहा छ। र थाहा छैन भने थाहा पाउन जरुरी छ। येशूले के गर्दै हुनुहुन्छ, के गर्नुभयो हामीलाई थाहा छ। हो, उहाँले भन्दै हुनुहुन्छ मेरो पछि लाग। उहाँले के भन्नुहुन्छ? मेरो पछि लाग। हामीलाई उहाँको मार्गदर्शनको दिनदिनै आवश्यकता पर्दछ। हामीलाई येशू ख्रीष्टले दिने मार्गनिर्देशनको दिनदिनै आवश्यकता पर्दछ। बाइबलले भन्दछ उसले आफ्ना भेडाहरूलाई नाम काडी काडी बोलाउँछ। भर्खरै हामीले पढ्यौँ, नाम काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ, अनि तिनीहरूका अघि अघि ऊ हिँड्छ, ऊ पछि पछि हिँडेर स्वाट स्वाट कुट्दैन, तर अघि अघि डोर्याउँदै डोर्याउँदै उसले हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वरलाई चिन्दछ, उसको स्वरलाई चिन्दछ। यूहन्ना 10:27 पदमा के छ, हामी यसलाई पनि पढौँ। अघि 10 अध्यायबाट हामीले सुरु गऱ्यौँ र हामी यसमा 27 पदमा पनि हामी जान सक्छौँ। 27 पद अत्यन्तै राम्रो छ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, मेरा भेडाहरूले उहाँले भन्नुहुन्छ, अनि हामी भन्छौँ मेरो प्रभु मेरो गोठालो भन्न सक्छौँ, होइन? यस्तो नारा लगायो भने कस्तो हुन्छ होला, सुनिन्छ होला। मेरो प्रभु भन्नुभयो भने हाम्रो प्रभु पनि होइन, अर्थात् मेरो असल गोठालो दाउदले भने जस्तै हामी भन्न सक्छौँ। भेडाहरू भेडाहरू मात्रै भन्नु उहाँले मेरा भेडाहरू भन्नुहुन्छ, होइन? मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। हेर्नुहोस् त, तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। वाह, कसैले पनि उहाँको हातबाट हामीलाई खोसेर लान सक्दैन। विश्वासी अनन्तसम्म सुरक्षित छ। कसैले पनि ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 पद। कहिल्यै पनि कसैले पनि उहाँको हातबाट खोसेर लान सक्दैन। उहाँले हामीलाई पक्रिनु भएको छ। हामी उहाँको आवाज सुन्छौँ, हामी उहाँलाई पछ्याउँछौँ। हामीलाई दिनदिनको जीवनमा मार्गदर्शनको आवश्यकता छ, उहाँले देखाउने मार्गको आवश्यकता छ। हामी कहिलेकाहीँ अल्मलिन सक्छौँ प्रियहरू। हो, आज हामीले येशू ख्रीष्टलाई नचिनेर अल्मलिरहेका छौँ भने उहाँले हामीलाई मुक्तिको लागि बोलाउनुहुन्छ। तपाईँ ढिलो नगर्नुहोस्, त्यो मौका अहिले नै हो। अहिले नै तपाईँले उहाँलाई स्वीकार गर्न सक्नुहुन्छ र उहाँलाई पछ्याउन सक्नुहुन्छ। उहाँले तपाईँलाई पनि बोलाइरहनु भएको छ अनन्त जीवन दिनको निम्ति। यदि हामीले अनन्त जीवन पाइसकेका छौँ भने चाहिँ उहाँले हामीलाई दिनदिनको हाम्रो जीवनमा मार्गदर्शक भएर डोर्याउन चाहनुहुन्छ। हाम्रा अलमल्लताहरूमा, हाम्रा समस्याहरूमा, हाम्रा रोग बिमारहरूमा, हाम्रा कष्टहरूमा, हाम्रा हरेक अन्यलताहरूमा र हाम्रा हरेक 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 दुधारपनाहरूमा, विचलित अवस्थाहरूमा उहाँले भन्नुहुन्छ, मलाई पछ्याउ, मलाई पछ्याउ, म मार्ग सोझो बनाइदिनेछु। यो संसारमा तपाईँ हाम्रो ध्यान खिच्नको लागि प्रतिस्पर्धा गर्ने विभिन्न आवाजहरू छन्, जसले केही दिन सक्दैनन्, उल्टो हामी लिन्छन् मात्रै र हामीलाई खोक्रो बनाएर छोड्छन्। तर यस्तो मार्गदर्शक जसलाई हामी सधैँ भरोसा गर्न सक्छौँ, त्यो एकमात्र आवाज प्रभु येशू तपाईँ हाम्रो साँचो गोठालोको आवाज हो, साँचो गोठालोको आवाज हो। हामीले कुनै दन्ते कथालाई, धर्मलाई, सिद्धान्तलाई, आस्थालाई, व्यक्तिलाई, राजनीतिलाई, हिरो हिरोइनलाई पछ्याइरहेका छैनौँ। बुझ्दै हुनुहुन्छ?
यो भनेको हो, हामीले कुनै दन्ते कथालाई पछ्याएका छैनौँ। ए सुनो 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 अनि त्यही निदायो अनि त्यहाँबाट बिजोग भएर आयो। दन्ते कथा भनेको चाहिँ माइथोलोजी हो। माइथोलोजी भनेको चाहिँ के हो? मान्छेको मनगढन्ते कुरा हो। मनगढन्ते कुरालाई हामीले पछ्याएका सुनिरहेका छैनौँ। आज हामी यस्तो जग्गामा यस्तो ठाउँमा छौँ, आज हामीले सही परमेश्वरलाई चिनेर उहाँलाई पछ्याइरहेका छौँ। त्यसैले त्यो दन्ते कथालाई होइन, धर्मलाई होइन, सिद्धान्तलाई होइन, कुनै मानिसले उत्पादन गरेको बनाएको सिद्धान्तलाई होइन, आस्थालाई होइन, व्यक्तिलाई होइन, राजनीतिलाई होइन। धेरैजना मेरो साथीहरूले चाहिँ म चाहिँ यो पार्टीमा हिँडेको यति वर्ष हिँडेँ अनि मलाई मन परेन, नेताहरूको चरित्रहरू ठिक लागेन अनि छोडेँ, पार्टी परित्याग गरेर अर्कोमा गएँ भन्छ। त्यसो अर्कोबाट अर्कोमा गयो भने त्यहाँ पनि ठिक लागेन अरे, अहिले राजनीतिबाटै सन्यास लिने भन्छ कतिले, ठिकै गरेछ, राम्रो गर्यो भने अब यसुलाई पछ्यायो भने ठिक हुन्छ होइन। हामी त्यसरी भन्न सक्छौँ नि होइन। त्यसकारण हामीले कुनै राजनीति पार्टीलाई व्यक्तिलाई पछ्याएका होइनौँ, हिरो हिरोइनलाई पछ्याएका होइनौँ प्रिय, पछ्याइरहेका छैनौँ हामी, र छौँ भने पनि त्यो गलत गर्दैछौँ। तर सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर आज हाम्रो वास्तविक बुवाको निम्तोलाई स्वीकार गरी हामी पछ्याइरहेका छौँ। यो जति सुन्दर के होला, यो जति सुन्दर के होला। उहाँको यो बोलावट हामीलाई अर्को तलामा लानको निम्ति हो, यही संसारमा राख्नको लागि उहाँले हामीलाई यसरी बोलाउनु भएको होइन, मलाई पछ्याउ भन्नुभएको होइन, अर्को तलामा लानको लागि। त्यो भनेको स्वर्ग हो, माथि हो, यही पृथ्वीमा एक ठाउँबाट अर्को ठाउँ लानलाई होइन। अस्ति एकजना पास्टरले गवाई दिँदै हुनुहुन्थ्यो, परमेश्वरले हामीलाई मिश्र देशबाट इजरायल दुध र मह बग्ने देशमा जस्तै ल्याउनु भयो, अनि हामी भुटानी रिफ्युजीहरू थियौँ, झापाबाट हामीलाई फुत्तै उठाएर अमेरिका पुर्याइदिनु भयो। यो जस्तो आशिष के होला? वास्तवमा ठिक छ, त्यो भौतिक आशिष पनि राम्रै कुरा हो, तर त्यो अमेरिकाबाट पनि फुत्तै उठाएर उहाँ कहाँ लानुहुन्छ त? अब विश्वासीहरूलाई स्वर्गमा लानुहुन्छ। त्यो जति आशिष के होला? त्यो जस्तो सुकै गाडी, जस्तो सुकै होइन साडी, जस्तो सुकै घर, जस्तो सुकै थर, जेसुकै होस्, केही फरक पर्दैन यो संसार। त्यस कारण एक ठाउँबाट अर्को ठाउँ लानु आशिष होइन, तर उहाँले हामीलाई वास्तवमा त्यस्तो ठाउँमा लानुहुन्छ। त्यसै कारण हामी बुवाको निम्तोलाई स्वीकार गरी पछ्याइरहेका छौँ। उहाँले मात्र सही ठाउँमा चराउन सक्नुहुन्छ। आमेन। सही ठाउँमा चराउन सक्ने उहाँ मात्रै हुनुहुन्छ। उहाँले मात्र शान्त पानीको छेउमा लानुहुन्छ र हामीलाई तृप्त पार्नुहुन्छ। पानीमा लगेर हेर पानी ए भनेर देखाइदिने मात्र होइन, हामीलाई तृप्त बनाइदिनुहुन्छ। यस्तै निर्णय गर्ने व्यक्तिलाई हामीले हेर्ने हो भने त्यहाँ अब्राहमलाई हामी देख्न सक्छौँ। जब अब्राहमले होइन पछ्याए, परमेश्वरको आवाजलाई सुनेर उहाँलाई पछ्याए, उनी उरमा थिए, उर भन्ने देशमा थिए। अब केही उदाहरणहरू हामी सिद्ध्याउँदैछौँ। अब्राहम उरमा थिए, जब परमेश्वरले बोलाउनु भयो उनले उरतिर हेरेनन्, माथिको कुरा हेरेर उनले स्वर्गीय सहर देखे जो उरको सहरभन्दा ज्यादै सुन्दर थियो। काठमाडौँ सहरभन्दा यो विश्वको सबभन्दा राम्रो देश कुन रे? स्विजरल्यान्ड भन्दा, पोखरा भन्दा, फेवाताल भन्दा। ओहो, उहाँको शान्त पानी कति राम्रो, त्यो सहर कति राम्रो, कति राम्रो। ओ त्यसको बयानै गर्न सकिँदैन। प्रकाशको पुस्तक पढ्नुहोस्, अलिअलि कुरा गरिएको छ है। त्यसै कारणले गर्दा त्यो उरको सहरभन्दा उनले स्वर्गीय सहर देखे अब्राहमले, र उनले त्यो ज्यादै सुन्दर सहरतिर आफ्नो आँखा लगाए। हिब्रू 11:10 पदमा हेर्नुहोस्। उरमा धुलो, धुवाँ, रोग, बिमार, समस्या छ, तर महिमाको सहरमा समस्या छैन प्रियहरू। त्यसैले हामी सुनौलो सहरमा जान्छौँ भनेर गीत पनि गाउँछौँ। हो हो हो, होइन होइन भनेर आउँछौँ त्यो गीतमा, हो हो भन्छौँ हामी। वाह कस्तो राम्रो। त्यो सुनौलो सहरमा हामी जान्छौँ। येशूलाई पछ्याउनेहरू त्यहाँ पुग्छन् भन्न खोजेको नतिजा चाहिँ त्यो हो, नतिजा चाहिँ त्यो हो। महिमाको सहरमा समस्या छैन। अहिले काठमाडौँ लगायत धेरै सहरहरू चाहिँ प्रदूषणको धेरै त्यति तलसम्म पुगेको छन् रे, जबकि लगातार यस्तै प्रदूषण भइरहने हो भने मानिसहरू सबै खतम हुन्छ, कुनै पनि सुईले बचाउन सक्दैन। किन यस्तो भइरहेको छ वातावरण, विश्वको यो सबै कुराहरू? समय नजिकै छ प्रियहरू। यसकारण हामी त्यो सहरमा जाने मानिसहरू त्यहाँ भरोसा गरौँ, उहाँलाई हामी पछ्याइरहौँ, हाम्रो मार्गदर्शक उहाँ नै हुन्छ। त्यसैले हामी उहाँको पछि लाग्छौँ र मानिसहरूलाई यो विज्ञापन बारम्बार हामी गरिराख्छौँ, आओ तिमीहरू पनि बाँच। अब्राहम त 175सम्म थिए, बाँचे, तर हामी त 75 वर्षसम्म मात्र जिउँला, बाँचौँला, बाँकी जीवन हामी कहाँ बिताउने त? 75 वर्ष त यहाँ बिताउने, त्यसपछि कहाँ बिताउने? वाह, महिमाको सहर। यसै कारण हामी उहाँलाई पछ्याइरहेका छौँ। रुथले कसरी पछ्याइन्? रुथ 1 अध्यायको 15 देखि 18 पदमा हामी पढ्छौँ भने, अनि तिनले भनिन्, हेर तिम्री जेठानी आफ्ना मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गई। यो चाहिँ कसले भन्दैछिन्? नाओमीले आफ्नो बुहारी रुथलाई भन्दैछिन्। उनका श्रीमानहरू मरे, त्यस पछाडि बुहारीहरू रहे, अनि बुहारीहरू रहिसके पछाडि नाओमीले भन्दैछिन्, तिमीहरू जाऊ फर्केर आफ्नै होइन यतै देशमा जाऊ, यतै बिहा गर।
तिमीहरूको उमेर पनि छ, समय पनि छ भनेर भन्दैछिन्। त्यही कुरा छ यहाँ। अनि तिनले भनिन्, हेर तिम्री जेठानी आफ्ना मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी पनि तिम्रो जेठानीको पछि पछि फर्केर जाऊ। यो चाहिँ रुथलाई भनेको नाओमी। तब रुथले भनिन्, तपाईलाई त्याग्न वा तपाईलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ। वाह, अझै पढौँ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु, अनि मृत्यु छोडेर अरू कुनै कुराले तपाईँ र मलाई अलग पार्यो भने परमेश्वरले मलाई त्यसै गरून् र त्यसभन्दा ज्यादा गरून्। जब तिनले रुथलाई आफूसित जानलाई दृढ भएकी देखिन्, तब तिनले उनीसित बोल्न छोडिन्। अब नाओमीले बोल्न छोडिन्। रुथ त अह, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु। रुथले नाओमीलाई जुको टाँसे जस्तै टाँसेको टाँसे गरे, म छोड्दै छोड्दिनँ, म पछ्याइरहन्छु तपाईँलाई। नाओमीलाई पछ्याउने रुथको यो छनौट चाहिँ परमेश्वरलाई पछ्याउने हो। वास्तवमा सासूलाई उनले पछ्याइरहेकी थिइन्, उनले त्योभन्दा परको कुरालाई देखेकी थिए। आज हामी यस्तो परमेश्वरलाई पछ्याउँदैछौँ जुन चाहिँ अहिले केही होला कि भनेर यहाँ साधारण कुराको निम्ति पछ्याइरहेका छैनौँ, प्रस्पर हुनको लागि पछ्याइरहेका छैनौँ, निको हुनको लागि मात्रै हामी पछ्याइरहेका छैनौँ, हामी धनी हुनको लागि मात्रै पछ्याइरहेका छैनौँ, तर हामी त त्योभन्दा परको कुरा देख्छौँ रुथले जस्तै। र आज हामी परमेश्वरलाई हाम्रो असल गोठालोलाई पछ्याइरहेका छौँ। परको कुरा देखेका छौँ हामी, स्वर्गीय महिमित यरूशलेम सहरलाई हामीले देखेका छौँ र हामी पछ्याइरहेका छौँ। रुथ चाहिँ त्यस्तो पछ्याउने स्त्री थिइन्, उनी आत्मिक स्त्री थिइन्। आजका दिदीबहिनीहरू कस्तो हुनुहुन्छ? मलाई लाग्छ हाम्रो धेरै दिदीबहिनीहरू यस्तै दिदीबहिनीहरू हुनुहुन्छ। कति सुन्दर कुरा हो। उनको जेठानी ओर्पाले पछ्याउने निर्णय गरिनन्, तर यसको उल्टो रुथले तपाईँको परमेश्वर याहवे परमेश्वर मेरो परमेश्वर भनेको हामी पाउन सक्छौँ। मेरो परमेश्वर कसले भन्छ? विदेशी स्त्री होइन, अन्य जाति स्त्री हो यो, तर वास्तवमा उनले भन्दैछ यो कुरा। नाओमीले नपछ्याउन भन्छन्, तर रुथले विवरणहरू नदिनु सासु आमा भन्छन्। एक हिसाबले यो त्यो नभनिरहनुहोस् न, म पछ्याउँछु भनेपछि पछ्याउँछु पछ्याउँछु तपाईँलाई, होइन? त्यसै गरी तपाईँ र मैले पनि पछ्याएको परमेश्वर चाहनुहुन्छ। तपाईँले मलाई रोक्न सक्नुहुन्न, म पछ्याउँछु भन्ने उनको स्टेटमेन्ट हामी यहाँ देख्छौँ। पहिलो राजाको 18:21 पदमा हेर्नुहोस् त, एलियाले खडा भएर यहाँ यो अध्यायमा बोल्दैछन्। के भन्दैछन् एलियाले भने, परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो, उहाँ परमेश्वर हुनुहुन्छ जसले स्वर्गबाट आगो झार्नुहुन्छ, त्यो परमेश्वरको पछि लाग। यदि बाल परमेश्वर हो भने बालको पछि लाग, यदि यो परमेश्वर साँच्चीकै तिमीहरूले देख्यौ जसले स्वर्गबाट आगो झार्नुहुन्छ, यो परमेश्वरलाई तिमीहरूले पछ्याउनुपर्छ भने अब पछ्याउ, तिमीहरू अलमल्लमा नपर, दोधारमा नपर। वाह, हामी यसरी यहाँ भनेको पाउन सक्छौँ। यस्तै गरी हामीले कसलाई पछ्याएका छौँ अथवा हामी कसलाई पछ्याउन चाहन्छौँ, कसको फ्यान हौँ हामी? विशेष गरी अन्तिममा म तपाईँलाई जोड दिँदैछु कि हामीसँग पछ्याउने त्यो कारण छ, हामीले त्यस्तो के कुरालाई पछ्याएका छौँ। विशेष गरी हामीले हाम्रो मुक्तिदातालाई पछ्याएका छौँ। उहाँले आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो। प्रियहरू, एलियाले एलिसालाई हलो जोतिरहेको बेलामा भेट्टाए र उनले पछ्याएको हामी देख्न सक्दछौँ। एलिसाले एलियालाई पछ्याएको देख्छौँ। एलियाले 7वटा आश्चर्य काम गरे भने एलिसाले 14वटा आश्चर्य काम गरेको देख्न सक्छौँ। हामी पछ्याउने व्यक्तिहरू हौँ। पहिलो कोरिन्थी 11:1 पदमा हामी पढ्छौँ भने पावलले भन्छन्, मेरो अनुकरण गर्नेहरू हौ, मेरो अनुकरण मतलब मलाई पछ्याउनेहरू हौ भनेर भनेको हामी देख्छौँ। जसरी म ख्रिस्टलाई पछ्याउँछु तिमीहरू मलाई पछ्याउ भन्नुहुन्छ। हो, आज हामी पछ्याउने मानिसहरू भएको परमेश्वर चाहनुहुन्छ र पछ्याउँदाको आशिष प्रशस्तै प्रशस्तै धेरै धेरै प्रशस्तै हामी पाउन सक्दछौँ। दुई चारवटा पदहरू तपाईँलाई दिएर त्यस पछाडि आज हामी प्रार्थना गर्दैछौँ। हुन्छ, तयार हुनुहुन्छ पदहरू टिप्नको लागि? अब किनभने टिप्नु पर्ने हुन्छ, हामी यसलाई व्याख्या पनि गर्दैनौँ, नत्र तपाईँले फेरि यो सन्देशलाई दोहोऱ्याएर सुन्नुपर्ने हुन्छ। हामीले व्यवस्था 13 अध्यायको 5 पदलाई हेर्छौँ भने, अनि त्यो भविष्यवक्ता वा त्यो स्वप्नदर्शी मारियोस्, किनकि जुन मार्गमा हिँड्नका लागि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको छ त्यसबाट तिमीलाई बहकाउनका निम्ति त्यसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने र तिमीलाई दासत्वको घरबाट छुटकारा दिनुहुने परमप्रभु तिमीहरूका परमेश्वरबाट फर्काउने कुरा गरेको छ। यसरी तिमीले आफ्नो बीचबाट त्यो खराबी मेटाइदिनु भनेर यहाँ भनेको हामी पाउँछौँ। तपाईँले भजन सङ्ग्रह 25:9 पदलाई टिप्न सक्नुहुन्छ। नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनु हुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। भजन सङ्ग्रह 32:8 पनि त्यहाँनिर कुन मार्गमा हिँड्नुपर्ने हो म तँलाई सिकाउने छु भनेर परमेश्वरले भन्नुभएको हामी पाउँछौँ। 32:8 भजन सङ्ग्रह। 101:2 पदमा पनि सिद्ध मार्गमा म बुद्धिमान साथ हिँड्नेछु, तपाईँ म कहाँ कहिले आउनुहुन्छ प्रभु भनेर भजनका लेखकले भनेको पाउँछु। भजन सङ्ग्रह 101:6 पदमा पनि सिद्ध मार्गमा हिँड्ने विषयमा कुरा गरिएको छ। त्यसपछि वचनको मार्गमा म रमाएको छु भनेर 119:14 पदमा छ। त्यसपछि आज्ञाहरूको मार्गमा दगुर्ने छु भनेर भजन सङ्ग्रह 119:32 पदमा हामी पाउन सक्दछौँ। मलाई तपाईँको आज्ञाको मार्गमा डोर्याउनुहोस् भनेर 119:35 छ। 37 पदमा पनि 119 तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस् भनेको हामी देख्छौँ। त्यसपछि 139:24 पदमा मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। आज के हामी मार्ग नपाएर अलमल भइरहेका छौँ? दिनदिनको जीवनमा हामीलाई मार्ग चाहिएको छ। त्यो असल मार्ग येशू हुनुहुन्छ, उहाँलाई हामी पछ्याइरहन सक्छौँ, होइन? हामीले भन्यौँ अनन्तको मार्गमा डोर्याउनुहोस्, 139:24 पद। 143:8 पदमा पनि जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो जान्ने तुल्याउनुहोस्। धेरैचोटि हामी अल्मलिन्छौँ अनि दोधार हुन्छौँ अनि त्यस पछाडि हामी झुकिन्छौँ, यो हो कि त्यो हो कि भन्ने। तर मलाई जुन मार्गमा हिँड्नुपर्ने त्यो मार्गमा जान्ने हिँड्ने तुल्याउनुहोस्। हितोपदेश 2:10 भन्छ असल मानिसहरूको मार्गमा हिँड्ने। भजन सङ्ग्रह 1 पनि लेखिएको छ नि, दुष्टहरूको सङ्गतमा नहिँड्ने तर असल मार्गमा हिँड्ने, परमप्रभुको मार्गमा हिँड्ने। त्यसपछि अर्को पद छ हितोपदेश 3:23 आफ्नो मार्गमा सुरक्षा साथ हिँड्छौँ भन्ने कुरा। बुद्धिको मार्ग भनेर हितोपदेश 4:11 बताउँदछ। 4:14 खराब मानिसहरूको मार्गमा नहिँड भनिएको छ। हितोपदेश 9:6 समझको मार्गमा हिँड भनिएको छ। हितोपदेश 9:15 आफ्ना मार्गमा सिधा सिधा भएर हिँड भन्ने बताइएको छ। हितोपदेश 12:28 धार्मिकताको मार्गमा हिँड जहाँ जीवन छ भनिएको छ। त्यसपछि हितोपदेश 13:19 हृदयमा यही मार्ग बनाऊ अथवा आफ्नो हृदयलाई त्यही मार्गमा हिँडाऊ भनेर भनिएको छ। त्यसपछि यशैया 42:16 पदमा अनि म अन्धाहरूलाई तिनीहरूले नजानेको मार्गमा हिँडाउनेछु, म तिनीहरूलाई तिनीहरूले नजानेका बाटाहरूमा डोर्याउनेछु, म तिनीहरूको सामु अन्धकारलाई ज्योति र टेढामेढा कुराहरूलाई सोझो तुल्याउनेछु। यी कुराहरू म तिनीहरूलाई तिनीहरूका निम्ति गर्नेछु र तिनीहरूलाई म त्याग्ने छैन भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। अनि सिधा चाल चल्नेहरूको मार्गमा बल दिन्छु भनेर हितोपदेश 10:29 पनि भन्छ। है, थुप्रै थुप्रै पदहरू छन्। अनि अपराधीहरूको मार्ग कठिन हुन्छ, हितोपदेश 13:15 बताउँदछ। अल्छेको मार्गमा नहिँड भनिएको छ 15:19 हितोपदेश। हितोपदेश 15:24 जीवनको मार्ग बताइएको छ। जीवनको मार्गले माथि माथि लान्छ अरे हामीलाई। यशैया 26:7 धर्मी जनको मार्ग समतल तुल्याइदिन्छु भन्नुभएको हामी पाउन सक्छौँ। र अन्तिममा भजन सङ्ग्रह 119:27 मलाई तपाईँका आदेशहरूको मार्ग बुझ्ने तुल्याउनुहोस्। भजन सङ्ग्रह 119:30 पनि मैले सत्यको मार्ग रोजेको छु। भजन सङ्ग्रह 119:33 तपाईँका नियमहरूको मार्ग मलाई सिकाउनुहोस्, मलाई तपाईँको मार्ग जान्ने बनाउनुहोस्। होइन, यी धेरै धेरै अयुबको पुस्तकमा पनि जाउँ, अयुब 24:13 पद तपाईँले टिप्नुहोस्, 23:11 मैले तपाईँको मार्ग पक्रेको छु। अयुब 28:23 परमेश्वरले त्यसको मार्ग बुझ्नुहुन्छ, हामी कस्तो मार्गमा हिँडेका छौँ। अनि अयुब 36:23 पनि उहाँको मार्गमा हामी हिँड्यौँ भन्ने विषयमा छ। नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। भजन सङ्ग्रह 25:9। यति धेरै पदहरू छन्, यति धेरै पदहरू छन्, कति कति छन्। अनि अन्तिम पद चाहिँ, साँच्चीकै अन्तिम पद चाहिँ यशैया 30:21 अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ तब तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड। आमेन। यशैया 30:21 चाहिँ बाटो यही हो, यसैमा हिँड, मार्ग यही हो, यसैमा हिँड, मार्ग यही हो जहाँ असल गोठालो हुनुहुन्छ उहाँलाई पछ्याऊ। अनि उहाँलाई पछ्याउनेहरूले साँच्चीकै त्यो शान्ति, त्यो अनन्त जीवन पाउनेछन् र अनन्त इनामहरू पाउनेछन्। हामी त्यो मार्गबाट दायाँ बायाँ हुन सक्दैनौँ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको छ। हाम्रो पथ प्रदर्शक, व्यक्तिगत मार्गनिर्देशक येशू हुनुहुन्छ। हामी उहाँमा निरन्तर हिँडिरहौँ, निरन्तर उहाँलाई पछ्याइरहौँ। उहाँले हामीलाई कहिल्यै पनि अप्ठ्यारोमा पुर्याउनु हुनेछ।
तर सुन्दर ठाउँमा पुर्याउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना।
आमेन। सबैजना जय मसीह।